नमस्ते सबैजनालाई, म सबिन भण्डारा। आज म यति बेला जेनजी लिडर कालीकोटका स्वतन्त्र उम्मेद्वार अस्मिन बिष्टज्यूसँग छु। उहाँसँग आज छोटो अनि मिठो अन्तर्वार्ता गर्न गइरहेको छु। उहाँलाई ढिलो नगरी हाम्रो कर्णाली दैनिक न्युजमा स्वागत छ। जेनजीको आन्दोलनबाट यति ठुलो उपलब्धि भयो, तर फागुन 21 को चुनावमा जेनजीको सहभागिता र भूमिका कमजोर देखियो, किन?
पहिलो कुरा त जेनजीको सहभागिता कमजोर भन्न मिल्दैन, किनभने एकाध व्यक्तिहरू केही राजनीतिक दलहरूसँग मिलेर गइरहेका छन् र पहिलो कुरा जेनजी कमजोर भन्दा पनि सबभन्दा पावरफुल अहिले जेनजी छ। किनभने जेनजीकै कारणले गर्दा जेनजीकै आडमा अहिले नयाँ शक्तिहरू, नयाँ भनिने नयाँ राजनीतिक दलहरू उदाउँदैछन्। त्यो हिसाबले गर्दाखेरि जेनजीको पावर कहीँ न कहीँ जोडिएको छ। र अर्को कुरा चाहिँ जो वर्षौँसम्म दशकौँसम्म यो देशलाई राज गरिराखेका पुराना पार्टीहरू हार्दैछन्, त्यो नै जेनजीको ठुलो उपलब्धि हो भन्ने लाग्छ र त्यही नै जेनजीको सहभागिता हो। भ्रष्टहरूले हार्नु नै जेनजीको एउटा ठुलो सफलता हो। त्यो हिसाबले गर्दा कमजोर भन्न मिल्दैन, तर कहीँ कहीँ जेनजीकै आफ्नो एउटा एक रूपमा एउटा निर्वाचनमा जान सकिएन, त्यो दुःखद विषय भए पनि जेनजीको प्रतिनिधित्व र जेनजीको शक्ति चाहिँ अहिले पनि देखिराखेको छ।
जेनजीको सहभागिता देखिएन, के चुनाव अब हुन्छ?
पक्कै पनि हुन्छ, किनभने चुनाव गर्ने जेनजी सरकारले हो। त्यो हिसाबले गर्दा हामी चुनाव समयमा गऱ्यौँ भने सबभन्दा ठुलो सफलता त्यही नै हो अहिलेको लागि हुन्छ चुनाव।
अब यसो तपाईँले भनिरहँदा जेनजीको आन्दोलन चाहिँ अब तितर-बितर भयो, सबै पार्टीहरू जेनजी भन्नेहरू स्वतन्त्र भन्नेहरू अहिले पार्टीमा गइरहेको छ नि त, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? जेनजीको अब आन्दोलन के हुन्छ भन्ने अन्यल पनि भइरहेको छ नि त। यस विषयमा तपाईँ पनि अहिले स्वतन्त्र उम्मेदवार दिइरहनु भएको छ, त्यसपछि सुदन गुरुङ जेनजी लिडर भनेर चिन्नुभएको अहिले उहाँ राजसभामा गइरहनु भएको छ। तपाईँ मात्र अहिले यसो हेर्दाखेरि त अब पुरै जेनजीहरू पुरै कोही न कोही पार्टीमा लागिरहेको देख्नुहुन्छ र तपाईँ पार्टीमा किन जानु भएन? तपाईँको स्वतन्त्र उम्मेदवार किन कालीकोटबाट?
एक्ज्याक्टली, पहिलो कुरा त हामी जेनजी पुस्ताले के बुझ्नुपर्छ भने एउटा कुनै पार्टीसँग सती गएर अथवा एउटा कुनै पार्टीसँग मिलेर जेनजीको अस्तित्व बचिरहेको छ भने त्यो आफ्नो एउटा विषय हो, मान्छेले आफ्नो धारणा राख्ने र जाने कुरा फरक हो। तर कुनै पार्टीमा जोडिएर अथवा आफ्नो अस्तित्व नै बिर्सेर कुनै पार्टीसँग नयाँ होस् पुरानो होस् पार्टीसँग त्यसै पनि कुनै बार्गेनिङ बिना त्यसै पनि जानु भनेको गलत हो। बार्गेनिङ अर्थ यो हो कि जो हाम्रा आन्दोलनमा शहीद भएका साथीहरू, त्यसै गरी अहिले घाइते भएका साथीहरूको कमसेकम पनि मर्म बुझेर हामीले केही हाम्रा रोडम्यापहरू, केही हाम्रा अस्तित्वहरूलाई कायम गर्नको लागि पनि आफ्नो विचार गर्नु पर्थ्यो। जेनजी एक हुन नसक्दै गर्दाखेरिको पनि एउटा त्यो परिणाम हो। जेनजी अलिकति अपरिपक्व देखिएकै हो। र मेरो कुरा गर्नुपर्दाखेरि म त अहिले पनि के भनिराखेको छु भने स्टिल जेनजी देशभरिको एक हुनुपर्छ, अझै बिग्रिएको केही पनि छैन। हामी त चुनाव गर्छौँ अथवा चुनावमा जान्छौँ भन्ने हामी सोचेर आन्दोलन गरेका थिएनौँ, तर हाम्रो अस्तित्व काहीँ न काहीँ बाहिर हामीले आन्दोलन गरेर अथवा बाहिर हामीले कसैको भ्रष्टहरूको विरोध गरेर हामीले राम्रा मान्छेको समर्थन गरेर पनि हाम्रो अस्तित्व बचाइराख्न सकिन्छ। तर मेरो विचार के हो भने इलेक्सनलाई पनि जोड दिएर इलेक्सनमा पनि जेनजी पुस्ता अगाडि बढेर चाहिँ यो राज्यलाई चाहिँ जेनजीले लिड गर्न सक्छ भन्ने एउटा सन्देश दिनको लागि पनि म कर्णालीबाट हुँ।
तपाईँले भन्दै गर्दा जेनजीहरू अब एक भएर अघि बढ्छ भन्दै गर्दा जेनजीका साथीहरू, जेनजी भनाउँदाहरू सबै अब पार्टीमा लागे, निकट राजसभाप्रति अब सबै लगाव भएर गइरहेको छ। तपाईँ यसलाई कसरी एक हुन सक्नुहुन्छ? त्यो राजसभामा गएका जेनजीहरूलाई पनि अब जेनजी भन्न मिल्छ र?
यस्तो छ, जुनसुकै पार्टीमा गए पनि एउटा उमेर समूह हो जेनजी भनेको, तर यो पछिल्लो आन्दोलनपछि जेनजी एउटा विचार भएको छ। त्यो हिसाबले गर्दाखेरि म कुनै पार्टीमा गएका साथीहरूलाई जेनजी नै होइन त भन्न सक्दिनँ, तर वास्तविक जेनजी यो हो जुन पार्टीमा गए पनि नगए पनि आफ्नो अस्तित्वलाई कहिले बिर्सिँदैन, आफ्नो मुद्दालाई कहिले भुल्दैन र आफ्नो अवसरको लागि जेनजीका मुद्दाहरूलाई चाहिँ मसानघाटसम्म पुर्याउनु हुँदैन भन्ने हो। र अर्को कुरा के पनि हो भने जेनजी अथवा यो हाम्रो मुद्दा अथवा यो माग आफ्नो ठाउँमा छँदैछ। यो देश नै आइसियुमा भेन्टिलेटरमा पुगेको बेला अझ कर्णालीबाट अझ कालीकोटबाट सास भए पनि बाँकी राख्नुपर्छ भनेर म चाहिँ यो निर्वाचनमा चाहिँ होमिएको।
तपाईँले हिजो मात्रै स्वतन्त्र उम्मेदवार कालीकोटबाट दिनुभएको छ, तपाईँको उम्मेदवार कालीकोटबाट किन?
पहिलो कुरा त म कालीकोट मेरो होम ग्राउन्ड भने जस्तै मेरो आफ्नो घर कालीकोट हो, म जन्मेको ठाउँ कालीकोट हो। अर्को कुरा के पनि हो भने सायद म कालीकोटमा नजन्मिएको थिएँ भने अथवा म कर्णालीमा नजन्मिएको थिएँ भने यो जेनजी आन्दोलनको त्यति ठुलो अस्तित्व मेरा लागि रहन्थेन। किनभने मैले जति पीडा भोगेको छु अथवा मेरा गाउँ समाजले, मेरो परिवारले अथवा मेरा आफन्तहरूले, मेरो समाजले, अझ भनौँ कालीकोटवासीले जति पीडा भोगेको छ त्यो पीडा अरू कुनै पनि जिल्लाको मान्छेहरूले भोगेका छैनन् कि। अझ पश्चिमतिरको त अझ पहाडी भेगतिरको त धेरै जिल्लाहरूमा भोगेका छ, तर अझ कालीकोट भनेको न त हिमाल न त पहाड जस्तो भएको छ। पुरै हामी कस्तो मरुभूमि भन्छौँ नि त्यस्तो ठाउँमा छौँ। त्यो हिसाबले गर्दा सबभन्दा बढी पीडा मलाई भएको कारणले गर्दा म कालीकोटबाट, अझ मेरो घरै त्यही भएको कारणले गर्दा र सबभन्दा धेरै कालीकोटका साथीहरूले यो जेनजीको आन्दोलनमा पनि होमिएका थिए, योगदान पनि दिएका थिए र अहिले पनि स्टिल कुनै पनि पार्टीमा नगएर धेरैवटा जेनजीहरू, धेरै हाम्रो जेनजी साथीहरू चाहिँ स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने एउटा सुझाव सल्लाहसहित गएको हुनाले मैले आफूले चाहिँ एउटा हिम्मत राखेँ।
तपाईँको चुनाव जित्ने आधार के?
एउटा कुरा के पनि हो भने मैले अघि भने जस्तै हामी कालीकोटले यो देशको नेतृत्व गरोस् भन्ने हामी चाहन्छौँ कि जहिले पनि कालीकोटले अरूलाई नेता बनाउने, जहिले पनि भ्रष्टहरूलाई चाहिँ हामीले पुच्छर समातेर भ्रष्टहरूलाई नेता बनाइराख्ने हामी हाम्रो पुस्ताले सक्दैन। बरु मैले हारेँ भने कालीकोटले जित्नु पर्यो क्या, अथवा म हार्दा कालीकोट जित्छ भने म हार्न तयार छु। मैले हार्ने र जित्नेमा कुनै म्याटर भएन, तर कालीकोटले जहिले पनि जित्नुपर्छ र कालीकोटलाई एउटा न एउटा सन्देश दिन्छु भनेर म होमिएको। मेरो स्वार्थ, व्यक्तिगत स्वार्थ केही पनि छैन। अहिले पनि मैले नोमिनेसन गर्दै गर्दाखेरि पनि कति साथीहरूले मलाई सपोर्ट दिएका छन्, साथ गरेका छन्। मेरो अस्तित्व, मेरो जेनजीको अस्तित्व आफ्नो ठाउँमा छ, तर मेरो औकातले कालीकोटमा एउटा उम्मेदवार बन्न नसके पनि जेनजी साथीहरू, जेनजी टिमको एउटा सहभागिता र जेनजी टिमको समर्थनमा साँच्चीकै मलाई ऊर्जा उठेको छ र यसो हेर्दाखेरि प्रतिस्पर्धी हुन सकिन्छ भन्नेमा म अहिले पुगिसकेको छु।
तपाईँ साँच्चै नै कालीकोटवासीले तपाईँलाई पत्याए भने, तपाईँ सदनसम्म जानुभयो भने तपाईँको पहिलो कालीकोटको लागि तपाईँ पहिलो काम चाहिँ के हुनेछ?
पहिलो काम भन्दा पनि हाम्रो कालीकोटमा यो राज्यले केही पनि काम गरेको छैन कि। पहिलो काम भनेकै कामको सुरुवात गर्न चाहन्छु म खासमा कालीकोटबाट। तपाईँको अहिले हेर्ने भने मान्छेले कालीकोटले मजाको रूपमा लिइराखेका छन्। अब तपाईँको म कहिलेकाहीँ साथी सर्कल पूर्वतिरका धेरै ठाउँतिरका साथीहरूसँग म यसो सङ्गत गरिराखेको बेला चाहिँ उनीहरूले घर सोध्छन् कि मलाई कालीकोट भन्न सुरुमा किन अप्ठ्यारो लाग्छ भने सङ्गतै गर्न चाहँदैनन्, अथवा कालीकोटको यस्तो खराब नजर भएको छ कि कालीकोटका मान्छे भनेका सबभन्दा खत्तम मान्छे हुन् भन्ने जुन अहिले भाष्य निर्माण गरे यी नेताहरूले गरे हो नि। त्यही भएर केही पनि काम नभएको हुनाले मैले कामको सुरुवात गर्छु। त्यो कामको सुरुवात भन्ने सुरुवातीमा चाहिँ घाँस बाँस र कपासलाई मध्यनजर गर्दै कालीकोट विकासका लागि अरू रोडम्यापहरू हाम्रा विज्ञ टिमहरू छन्। मैले भन्दा पनि मेरो टिमले काम गर्नेछ। म त एउटा पात्र हो, म त एउटा पात्रको रूपमा मैले अहिले एउटा नाम किटान गरेर म अहिले उम्मेदवारको रूपमा म एउटा नाम मात्रै उम्मेदवार हो, तर काम गरेर हाम्रो पुरै टिम छ कि मैले मात्रै सबै चिज सक्दैन। किनभने हामीसँग फेरि एउटा कुरा के हो भने हर्क जस्तो ढुङ्गा बोकेर काम गर्न सक्ने हामीसँग ल्याकत छ र बालेन जस्तो एउटा स्ट्राटेजी हाम्रो टेक्निकली IT इन्जिनियरहरू टिम पनि हामीले खटाएर काम गर्न सक्ने हामीसँग ल्याकत भएको कारणले गर्दा हामी कालीकोट पनि साँच्चीकै यो देशलाई एउटा सन्देश दिन चाहन्छ, जहाँ जेनजी पुस्ता कुनै न कुनै पार्टीसँग अस्तित्वै मासिसक्दा पनि कालीकोटले यो देशमा केही न केही अस्तित्व बाँकी राखेको छ भनेर हामी त्यसैको प्रिपेरेसन पनि हो, त्यसैको अस्तित्व कायम गर्नको लागि पनि हामीले आँट गरिरहेका छौँ।
तपाईँले म कालीकोटबाट स्वतन्त्र जित्छु भन्दै गर्दा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कहीँ न कहीँ टिप्पणी गरेको देखिन्छ, अस्मिनको जमाना जफत हुन्छ भनेर भनिरहेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
त्यो ठुलो कुरा भएन, फेरि त्यो कुनै इस्युको विषय भएन। अहिले पनि कति साथीहरूले मलाई मजाक उठाउँछन् होला, उडाउँछन् होला, कति मान्छेहरूले मलाई नकारात्मक र सकारात्मक दुवैतिर हेरिराखेको छ। तर म जब नोमिनेसन गरेर म जब अहिले मैले त सुरुवातीमा मैले के सोचेको थिएँ भने जेनजी पुस्ताले अलिकति परिपक्व छैन र मेरो जमानत जफत भए पनि होस् भनेर मैले उम्मेदवारी गरेको थिएँ। तर अहिलेको परिस्थिति हेर्दाखेरि त मेरो प्रतिस्पर्धी खासै व्यक्तित्वको हिसाबले कोही छैन जस्तो लाग्छ मलाई चाहिँ। मैले हार्ने नहार्नेसँग कुनै पनि, तर मेरो जमानत जफत कालीकोटबाट हुन्छ भने फेरि म कालीकोटलाई फेरि एकचोटि सम्झिन्छु, फेरि एकचोटि सोध्छु र मैले आफ्नो आफ्नो व्यक्तित्व सबै चिज मेरो आफ्नो पर्सनल कुराहरूदेखि लिएर मेरो आफ्नो पारिवारिक कुराहरूले साथी राखेर म कालीकोट बनाउँछु, कर्णाली बनाउँछु भनेर हिँड्ने मान्छे जमानत जफतको मैले परिकल्पना त गरेको छैन। त्यति भयो भने पनि म त स्वीकार्छु। म त अहिले एउटा म त आगोमा हाम फाले जस्तै म त हुमिसकेपछि त एउटा आँधीबेरीमा हुमिसकेपछि केही न केही भोग्नै पर्छ त्यो। तर मलाई लाग्छ कालीकोटका युवा पङ्क्ति, कालीकोटको बुढो पुस्ताले पनि मलाई अहिले सम्झिराखेको छ, बाबु तिमी उठ्यौ, ठिक छ, साहस गर्यौ, हिम्मत गर्यौ, हामी तिम्रो साथ सपोर्टमा छौँ, खुलेर गर्ने आफ्नो ठाउँमा छ, तिमी पक्कै पनि तिमीलाई हाम्रो साथ छ भनेर भनिरहँदाखेरि मलाई त के लाग्यो भने कहीँ न कहीँ हामीले कम्प्रोमाइज गर्नुपर्छ कि कस्तो, अथवा हाम्रो टिमले केही न केही नयाँ अरू निर्णय गर्छ कि भन्ने लागेको थियो। तर अहिलेको यो जोस जाँगर र साथीहरूले दिएको हिम्मतले मलाई लाग्छ मेरो प्रतिस्पर्धा राम्रै हुन्छ।
तपाईँको समर्थन कसैले हुँदैन, तपाईँ चुनावमै होमिनुहुन्छ अब?
पहिलो कुरा अहिले मेरो व्यक्तिगत डिसिसनमा पनि रहेन, किनभने एउटा टिमले 50-60 जना कालीकोटको जेनजीले मलाई अस्तित्व स्वीकारेर अगाडि बढेका छन्। त्यो हिसाबले गर्दा 50-60 जना जेनजीहरू, घाइतेहरू, मृतकहरूको विरुद्ध अथवा उनीहरूको विचार विरुद्ध लागेर म कसैसँग कम्प्रोमाइज गर्ने अवस्थामा छैन, कसैसँग मिल्ने अवस्था छैन। र होल टिमले एउटा निर्णय गर्छ भने म सहर्ष स्वीकार्छु। फेरि होल टिमले एउटा निर्णय गर्छ र हाम्रो अस्तित्व जीवितै रहनको लागि कुनै न कुनै प्लानिङ गर्छ भने म त नस्वीकार्नुपर्ने केही पनि कारण छैन। तर अहिलेको कन्डिसनमा मेरो हिम्मत र टिमले दिएको जाँगरले साँच्चीकै लड्नै पर्छ, देखाउनै पर्छ, भिड्नै पर्छ भन्नेमा छौँ।
अन्त्यमा कालीकोटवासीलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
कालीकोटवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले साँच्चै कालीकोट बुझ्नु भएको छ। म त काठमाडौँमा छिरेको लगभग एक दशक पुग्न थाल्यो। मैले काठमाडौँमा हुँदा पनि कालीकोटको विषयमा हरेक रात, हरेक दिन, हरेक बिहान, हरेक व्यक्तिसँग भेट्दाखेरि चिन्ता गरेर हिँड्दा थिएँ। त्यो हिसाबले गर्दा मेरो आफ्नो कालीकोटको समस्या मात्रै होइन, कालीकोटको पीडा मात्रै होइन र कालीकोटलाई गर्ने व्यवहारको विरुद्धमा पनि मैले आफूले चाहिँ यो राज्यसँग प्रतिस्पर्धा, यो राज्यसँग लडिराखेका हुनाले चाहिँ मेरो प्रतिस्पर्धा राज्यसँग, म त मन्त्रीको एउटा मन्त्रीसँगै जोडिएको मान्छे हो। मलाई त्यस्तो लोभ लालच भएको भए सायद म मन्त्रालयभित्रै बसेर केही अरू स्वार्थ गर्न सक्थेँ, तर म किन होमिएँ भने अबको नेतृत्व नै कालीकोटले गर्नुपर्छ भनेर होमिसकेको छु। आज होइन, अबको 20 वर्षपछि सफल भए पनि सुरुवात त एउटा जेनजी पुस्ताले गर्यो नि, त्यो हिसाबले गर्दाखेरि मैले सुरुवात गरेको छु। र कालीकोटका आम जनता, कालीकोटका आम एउटा युवावर्ग, विज्ञ टिमहरूले चाहिँ साँच्चीकै अस्मिनले बुझ्नेछन्, साँच्चीकै अवसर दिनेछन् र भोलि साँच्चीकै अस्मिनले जित्दाखेरि कालीकोट जित्छ भने एकचोटि सोच्नुपर्छ। र तपाईँहरू कुन दलमा हुनुहुन्थ्यो, कुन राजनीतिक पार्टीले रोजिराख्नु भएको थियो, त्यो आफ्नो ठाउँमा छ, आफ्नो एउटा तपाईँको विचार हो। म विचारभन्दा माथि उठ्नुहोस् भन्दैन, तर आफ्नो विचार व्यक्त गर्दै गर्दाखेरि तपाईँले कहाँ आफ्नो चाहिँ मत परिणत गरे अथवा मैले कस्तो व्यक्तिलाई रोजिराखेको छु भन्ने कुराले ख्याल गर्नुभयो भने सबभन्दा उत्कृष्ट हुन्छ। एउटा व्यक्तिले कालीकोटमा 20 वर्ष राज गरिरहँदाखेरि पनि हामी ढुङ्गे युगभन्दा माथि उक्लिन सकिरहेका छैनौँ भने अबको पुस्ता, अबको युवा पुस्ता आउँदैछ भने प्लिज एकैचोटि सोच्नुहोस्। तपाईँहरूले प्रत्येक दिन प्रत्येक रात सम्झिनुहुनेछ। साँच्चीकै मैले चाहिँ म के भन्छु भने म एउटा कालीकोटबाट जितेर आउँदा पनि मेरो बास अहिले म आफ्नो व्यक्तिगत हिसाबले गर्दा काठमाडौँ भए पनि मेरो यदि कालीकोटले मलाई न्याय दियो भने अझ कालीकोटवासीले आफै पनि न्याय पाउनेछन् र म कालीकोटको लागि खुलेर मरेर लाग्ने छु राज्यसँग भन्ने लाग्छ।
अस्मिनजी, तपाईँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद।
यो अवसरको लागि पनि होल टिम र कर्णाली दैनिकलाई चाहिँ एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु।